अब यो क्वेसन हेर्नु होइन, यसमा के लेखेको छ भन्दाखेरि the most recent balance sheet दिएको रहेछ यो होइन, तपाईँहरूको 2023को बिबिएमको रहेछ यो। एउटा ब्यालेन्स सिट दिएको छ हामीलाई। ब्यालेन्स सिटमा चाहिँ त्यही कुराहरू छ होइन, हेर्नु त एकचोटि। हिजो हामीले हिजोदेखि नै पढिराखेकै कुराहरू दिएको छ यहाँनिर। ब्यालेन्स सिटमा पनि खासै केही गाह्रो छैन है। अनि क्यास भनिदिएको छ, अकाउन्ट रिसिभेबल भनिदिएको छ, इन्भेन्ट्री भनिदिएको छ, अनि नेट फिक्स एसेट्स होइन। अनि यतापट्टि लाइबिलिटी साइडमा हेर्ने हो भने अकाउन्ट पेएबल, त्यसपछि नोट पेएबल, अनि त्यसपछि चाहिँ एक्रुअल्स है। अब यहाँनिर चाहिँ टोटल भनेर दिएको छैन, टोटल करेन्ट लाइबिलिटिज र टोटल करेन्ट एसेट्स भनेर दिएको छैन। हिजो चाहिँ हामीले हिजो क्वेसन गर्दाखेरि चाहिँ के थियो त, हिजो चाहिँ तपाईँहरूलाई करेन्ट लाइबिलिटी चाहिँ कहाँसम्म छ र करेन्ट एसेट्स चाहिँ कहाँसम्म छ भन्ने कुरा चाहिँ हिजो देखिएको थियो होइन। आज चाहिँ त्यो कुरा देखाएको छैन यहाँनिर। अब यहाँबाट चाहिँ हामीले कसरी थाहा पाउँछौँ त करेन्ट एसेट्स चाहिँ कहाँसम्म हो, करेन्ट लाइबिलिटिज कहाँसम्म हो, कसरी थाहा पाउँछ त्यो कुरा? हँ? कसरी थाहा पाउनुहुन्छ ल भन्नु त, ट्राई गर्नु एकजनाले। होइन, करेन्ट एसेट्स चाहिँ कुन कुन हो यहाँनिर, करेन्ट लाइबिलिटी चाहिँ कुन कुन हो त्यति सोध।
Cash, current assets cash, account receivable,
इन्भेन्ट्रिज होइन, नेट फिक्स एसेट्स भन्दा माथिको सबै करेन्ट हुन्छ है। ब्यालेन्स सिटमा हेर्दाखेरि तपाईँहरूलाई आइटम याद भएन होइन, मतलब अब थाहा भएन आइटमहरू कुन कुन पर्छ भनेर थाहा भएन भने सधैँभरि के गर्ने भने नेट फिक्स एसेट्स भन्दा माथिको हेर्नु हो भने तपाईँहरूले नेट फिक्स एसेट्स भन्दा माथि चाहिँ तपाईँहरूलाई करेन्ट एसेट्स दिएको हुन्छ। अनि करेन्ट लाइबिलिटी चाहिँ
accounts payable.
Long term भन्दा माथिको है, लङ टर्म भन्दा माथिको हेर्नु हो भने तपाईँहरूले त्यहाँ देखिहाल्छ। अनि यहाँनिर अरू के भनेको छ भन्दाखेरि अब नोट्स पेबल पनि भनेको छ होइन, नोट्स पेबल पनि भनिदिएको छ। कसकोबाट इको आइरहेछ, दिनेशकोबाट इको आएको हो सायद, इको आइरहेछ दिनेश सर। अनि नोट्स पेबल भन्दा माथि यो के अरे, यो नोट्स पेबललाई हामीले अब राख्दैनौँ। अब पहिला त्योभन्दा अगाडि त फुल क्यापेसिटी कि होइन के हो त्यो हेर्नु पर्यो है। फुल क्यापेसिटी हो कि के हो भनेर हेर्नु पर्यो सुरुमा। अब यो कहाँ लेखेको छ भन्दाखेरि यहाँनिर लेखेको छ the firm's fixed assets were used at full capacity during 2021, but its current assets were at their proper levels होइन, भनेको आफ्नो लेभलमा छन् यिनीहरू। The firm's after tax profit margin is forecasted to be भनेको यो एम भनिदिएको, यो एम भनिदिएको छ यहाँनिर। अनि पे आउट रेसियो भनेको डिपिआर होइन, पे आउट रेसियो भनेको डिभिडेन्ड पे आउट रेसियो चाहिँ 60% हो भने आरआर चाहिँ कति हुन्छ, 40% होइन। अनि sales are forecasted to increase from 2000 million in 2021 to 3000 million in 2022 अरे। है, यो सबै हिजोको जस्तै छ हेर्नु त, हिजो हामीले गरेको थियो नि क्वेसन ब्यालेन्स सिटवाला होइन, त्यो अमाउन्ट मात्रै फरक छ यहाँनिर हेर्ने हो भने हो। अनि त्यसपछि हामीले के गर्नुपर्छ भने एएफएन निकाल्नुपर्छ। एएफएन यो भनेको यो फर्मुलाबाट निकाल्नु होला यो एएफएन होइन। अनि त्यसपछि चाहिँ प्रोफोर्मा ब्यालेन्स सिट युज गर्नु भनेको छ यहाँ तल बी नम्बरमा चाहिँ। बी नम्बरमा चाहिँ के भन्नु त भन्दाखेरि प्रोफोर्मा ब्यालेन्स सिट युज गर्नु अरे भनेको छ होइन। यो प्रोफोर्मा ब्यालेन्स सिट चाहिँ बना भनेको छ। भनेपछि हामीले प्रोफोर्मा ब्यालेन्स सिट बनाउनु पर्यो भने के गर्नुपर्छ, ग्रोथ रेट निकाल्नु पर्यो होइन। सुरुमा ग्रोथ रेट निकाल्नको लागि ग्रोथ रेट निकालेर भन्नु त कति पर्सेन्टेज हुन्छ ग्रोथ रेट, ग्रोथ रेट कति हुन्छ?
क्वेसन बुझ्यो कि बुझेन सुधा? हेलो, यो क्वेसन चाहिँ होमवर्क हो। अर्को क्वेसन हेरौँ है ल। ल अब यो क्वेसन हेर्नु त, यो 2021को क्वेसन रहेछ होइन, 22को क्वेसन थिएन क्या, 22को छ त, 22को पठाइनँ मैले। ल यो 21को हेर्नु, अहिले 22को अहिले हेरौँ ल। यहाँनिर के भनेको छ भन्दाखेरि Kathmandu furnishing generated rupees कति भनेको छ, 6 million in sales during 2050 अरे है। And its year end total assets were 4.2 million, current liabilities were कति भनेको छ, 14 lakh, consisting 5 lakh notes payable अरे, 5 लाखको चाहिँ अकाउन्ट पेएबल थियो, अनि यो 4 लाखको चाहिँ एक्वर्ड लाइबिलिटिज। यो लाइनले के भनेको ल भन्नु त, यो लाइनले चाहिँ के भन्नु, यो the current liabilities भन्ने लाइन छ नि, यो पुरै लाइन यसले के भन्न खोजेको मलाई एकजनाले एक्सप्लेन गर्नु त। यो यतिले के भनेको, यतिले यो अहिले भर्खर अन्डरलाइन गरेको छु नि मैले ब्रिन्जल कलरले। फेरि भन्नु त,
जेनेरेट गर्नको लागि हामीलाई 4.2 मिलियनको एसेट्स चाहिन्छ, त्यही भएर हामीले चाहिँ लाइबिलिटिजबाट पैसा पाउँछ।
होइन होला। 4.2 मिलियन एसेट्स चाहिन्छ त्यो त बुझ्यो होइन, तर करेन्ट लाइबिलिटी चाहिँ कति छ त भन्दाखेरि करेन्ट लाइबिलिटी चाहिँ 14 लाख रुपियाँ चाहिँ करेन्ट लाइबिलिटी रहेछ होइन। हामीलाई करेन्ट लाइबिलिटी चाहिने हो त, हामीलाई करेन्ट लाइबिलिटी चाहिने होइन नि, हामीलाई के चाहिन्छ, हामीलाई कुन लाइबिलिटी चाहिन्छ? स्पोन्टेनियस लाइबिलिटी चाहिन्छ हामीलाई। स्पोन्टेनियस लाइबिलिटिजमा नोट्स पेएबल हटाउनु पर्छ कि पर्दैन? त्यसो भए यो 14 लाखभित्र चाहिँ 5 लाख नोट्स पेएबल छ अरे, 5 लाख अकाउन्ट पेएबल छ अरे, अनि 4 लाख रुपियाँ चाहिँ एक्वर्ड लाइबिलिटिज भनेर चाहिँ तिनवटा चिजलाई जोडेर 14 लाख बनाएको रहेछ क्या। बुझ्नुभयो कुरा? अब त्यसो भए स्पोन्टेनियस लाइबिलिटिज कति मात्रै हुन्छ? किन यो ट्याबले लेखेन फेरि आज? स्पोन्टेनियस लाइबिलिटिज कति हुन्छ भन्नु त?
9 लाख।
9 लाख हो होइन, गुड, 9 लाख रुपियाँ मात्रै हुन्छ स्पोन्टेनियस लाइबिलिटिज। किनभने 14 लाखबाट त 5 लाख त नोट्स पेएबल जानु पर्यो नि, नोट्स पेएबल त राख्ने भनेकै छैन नि होइन। हामीले पढ्दाखेरि के भनेको, नोट्स पेएबल नराख्ने भनेको। करेन्ट लाइबिलिटिजबाट नोट्स पेएबल हटाएपछि बाँकी रहेको लाइबिलिटिजलाई चाहिँ हामीले के कन्सिडर गरेको त भन्दाखेरि बाँकी रहेको लाइबिलिटिजलाई चाहिँ हामीले के भनेको, स्पोन्टेनियस लाइबिलिटिज भनेको हो नि होइन। त्यसो भए यहाँनिर ए अब यो कम्पनी चाहिँ होइन, अब यहाँनिर के भनेको छ, फुल क्यापेसिटी भन्ने छ कि छैन के भन्ने त्यस्तो बारेमा। अब यहाँ चाहिँ यसरी यहाँ भन्न चाहिँ भनिदिएको रहेछ होइन, तर यहाँ अलिकति छुट्टै तरिकाले भनिदिएको रहेछ। यो तपाईँहरूले फर्स्ट लाइन पढ्यो भने यो फर्स्ट लाइनबाट चाहिँ अलिकति कुरा बुझ्न सकिन्छ है हामीले। यहाँनिर चाहिँ के भनेको छ भन्दाखेरि सेल्सको लागि चाहिँ चाहिने एसेट्स भनेको 4.2 मिलियन छ अरे क्या होइन। यो 6 मिलियन सेल्स अपरेट गरिराख्दाखेरि चाहिँ यसलाई चाहिने चाहिँ 4.2 मिलियन रहेछ। भनेपछि यो एसेट्स 4.2 मिलियन नै हाम्रो लागि चाहिँ के हुन्छ त भन्दाखेरि 4.2 मिलियन नै हाम्रो लागि ए स्टिक हो यो है, बुझ्नुभयो नि कुरा। अनि एल स्टिक पनि आइहाल्यो हाम्रो, एल स्टिक पनि आयो होइन। यो एल स्टिक पनि कति आयो त, 9 लाख रुपियाँ भयो। अनि त्यसपछि एम भनिदिएको छ हामीलाई, एम कति भनिदिएको छ, एम भनिदिएको छ, एम भनेको चाहिँ हामीलाई 6% भनिदिएको छ, रिटेन्सन रेसियो 60% छ, आरआर यो ट्याबले लेखेन कि माउसले लेख्नै गाह्रो भयो। आरआर कति भयो, आरआर चाहिँ हाम्रो 60% भयो। अनि how large a sales increase can होइन company achieve without having to raise fund externally अरे। सेल्स बढाउनको लागि चाहिँ होइन, सेल्स बढाउनको लागि चाहिँ हामीले एडिसनल फन्ड चाहिँ हामीले राख्नै परेन अरे क्या। एएफएन चाहिँ हुँदै हुँदै नहुने भयो। कति सेल्स गऱ्यो भने चाहिँ हामीले एएफएन राख्नु पर्दैन, एएफएन चाहिँ जिरो आउँछ भन्न खोजेको है यो लाइनले। एक्सटर्नल्ली पैसा हामीले ल्याउनु पर्दैन अरे। एक्सटर्नल्ली पैसा नल्याउनु पर्ने भनेको एएफएन चाहिँ हाम्रो के हुन्छ, एएफएन चाहिँ जिरो हुन्छ है। बाँकी सबै कुरा दिएको छ हामीलाई, एएफएन चाहिँ जिरो हुन्छ अरे। त्यसो भए सेल्स चाहिँ कति हुनुपर्छ भनेर सोधेको हो क्या यसले। S1 चाहिँ कति हुनुपर्छ भनेर सोधेको। तपाईँहरूले फर्मुला लाउन मिल्छ कि मिल्दैन यहाँनिर भन्नु त? कुन फर्मुला ल फर्मुला लगाएर एकछिन ट्राई गर्नु त। गर्छ क्या, बनाउँछु म अब एक दुई दिनमा। ल यहाँ हेर्नु है त, यो यस्तो भनेको क्या, यो जस्तै हाम्रो चाहिँ एएफएन चाहिँ यो जिरो, यो जुन हाम्रो यो फर्म के भनेको छ, increase the company without having to raise fund externally भनेको एएफएन जिरो राख्दाखेरि चाहिँ यो एएफएन जिरो आउनको लागि चाहिँ हाम्रो S1 चाहिँ कति हुनुपर्छ भनेर सोधेको हो क्या। How large a sales increase can भनेको हाम्रो सेल्स चाहिँ कतिले इन्क्रिज भयो भने भनेको यो S1 पनि सोधेको होइन, यो भनेको चेन्ज इन सेल्स सोधेको हामीलाई। हाम्रो सेल्स कतिले इन्क्रिज भयो भने होइन, यो भनेको चाहिँ के भनेको क्वेसनले, कतिले इन्क्रिज भयो भने, कतिले इन्क्रिज भयो भने एएफएन चाहिँ जिरो जिरो हुन्छ भनेको हामीले एक्सटर्नली पैसा ल्याउनु पर्दैन क्या, हामीले एक्सटर्नली पैसा ल्याउनु परेन। अब तपाईँहरूलाई मलाई फर्मुला भन्नु त एएफएन को के हुन्छ, एएफएन इक्वल्स टु, हामीसँग S1 छैन है यहाँनिर, हामीसँग S0 छ। म पहिला अलिकति गिभन लेखिदिन्छु हेर्नु है त। S0 भनेको 6 मिलियन छ हाम्रो है। अनि ए स्ट्रिक भनेको कति छ हाम्रो, ए स्ट्रिक भनेको 4.2 छ। एल स्ट्रिक भनेको कति छ, एल स्ट्रिक भनेको 9 लाख भन्नु होइन, 0.9 मिलियन हुन्छ यो। यो भनेको 0.9 मिलियन आउँछ है, 9 लाख भनेको 0.9 मिलियन हुन्छ। अनि त्यसपछि एम भनेको हाम्रो कति छ, एम भनेको 6%, यो भनेको 0.06 भइहाल्यो। अनि रिटेन्सन रेसियो भनेको आरआर भनेको 60% छ, यो भनेको 0.6 है। बाँकी सबै कुरा ठिक छ। एएफएन को फर्मुला हेरौँ है त। अब ए स्ट्रिक डिभाइडेड बाई के छ हाम्रो, S0 into change in sales minus L strict divided by S0 into change in sales minus M into RR into S1। अब यहाँनिर हामीले एउटै इक्वेसनमा दुईटा चिज चाहिँ निकाल्न सक्दैनौँ है कहिले पनि। दुईटा इक्वेसनमा हामीले एउटा हेर्नु है, यो पनि थाहा छैन हामीलाई, यो चेन्ज इन सेल्स कति हो त्यो पनि थाहा छैन, S1 पनि थाहा छैन हामीलाई। यो दुईटा हामीले नथाहा पाएको कुराहरू एकैचोटि एउटै इक्वेसनबाट चाहिँ निकाल्न सक्दैनौँ। हामीलाई एउटा कुरा चाहिँ एउटा मात्रै निकाल भनेको हुनुपर्छ इक्वेसनबाट, अनि बल्ल सल्भ हुन्छ इक्वेसन है। अब त्यसको लागि चाहिँ मैले के गर्छु त भन्दाखेरि AFN is equals to A strict divided by S0 into change in sales minus L strict divided by S0 into change in sales minus M into RR into S0 plus change in sales. यो गर्न मिल्छ कि मिल्दैन भन्नु त? S0 plus change in sales, हजुर के हुन्छ? यो भनेको कति हुन्छ? चेन्ज इन सेल्स भनेको S1 minus S0 होइन? अनि S1 भनेको के हुन्छ? S1 भनेको change in sales plus S0 होइन? बुझ्यो सुधा कुरा?
अब यो लेख्न मिल्यो है। अब हामीसँग हेर्नु है, अब के छ त भन्दाखेरि एस जिरो त छ नि त हामीसँग, एस जिरो छ। अब हामी के गरौँ भन्दाखेरि यो चाहिँ हाम्रो लागि जिरो चाहिन्छ अरे, यो जिरो एएफएन चाहिँ जिरो हुनुपर्छ। यो गर्नको लागि अब हामीले के गर्छौँ त भन्दाखेरि A asterisk divided by S zero minus L asterisk divided by S zero, यसलाई यहाँबाट हामी एउटा कमन निकाल्छौँ, चेन्ज इन सेल्स एउटा कमन आउँछ, minus M into RR into S zero plus change in sales है त। यति गर्ने अहिले। अब हेरौँ है त, zero is equals to A asterisk कति छ हाम्रो, ए स्ट्रिक 4.2 थियो होइन, 4.2, 4.2 र 6 है ल। यो भनेको हाम्रो कति छ, 4.2 minus 0.9 divided by 6 है। यसलाई हामीले into change in sales minus M भनेको कति थियो हाम्रो, एम भनेको 6%, 0.06 इन्टु यो भनेको 60%, 0.6 into 6 plus change in sales है त। यो गर्न मिल्छ होइन? अब यहाँबाट हामीले के गर्छौँ, जिरो is equals to यो भनेको कति आउँछ, यो माथिको 0.55 है, 0.55 मिलियन हो यो। यो भनेको चेन्ज इन सेल्स होइन, यहाँबाट इन्टु चेन्ज इन सेल्स भनेको यो मल्टिप्लाई गरेर राखिदिन्छु ल म सिधै। यो भनेको चेन्ज इन सेल्स माइनस यो 0.06 इन्टु 0.6 गर्दाखेरि कति आउँछ, यो 0.036 आउँछ होला होइन। कति हुन्छ यो? यो भनेको 0.036। अब यो 0.036ले दुइटैलाई मल्टिप्लाई गर्नुपर्छ है, हामीले सिक्सलाई पनि मल्टिप्लाई गर्नुपर्छ अनि चेन्ज इन सेल्सलाई पनि मल्टिप्लाई गर्नुपर्छ, त्यति त थाहा छ नि होइन। ल यो म अझै एक स्टेप तल गरिदिन्छु है, कन्फ्युजन नहोस् भोलि पर्सि फेरि। 0.036 into 6 plus change in sales है, यति गऱ्यौँ। अब यसपछि चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि 0.55 change in sales minus, अब यो मल्टिप्लाई गर्नु त 0.036ले सिक्सलाई मल्टिप्लाई गर्नु पर्यो, कति आउँछ, 0.216 है, प्लस जिरो पोइन्ट, प्लस हुँदैन माइनस हुन्छ होइन, माइनस 0.036 है, अर जिरो पोइन्ट एउटा अर, यो अर हो है सबै, यहाँ अर लेख्नुपर्छ। यो भनेको चाहिँ 0.216 is equals to 0.55 change in sales minus 0.036 change in sales. अब यो मल्टिप्लाई, यो माइनस गर्नु त कति आउँछ,
2.51.
यो भनेको 0.514 change in sales or 0.216 होइन, 0.216 divided by 0.514 is equals to change in sales. यो गर्दाखेरि कति आउँछ, यो भनेको 0.42 मात्रै आउँछ, अलि धेरै आउँछ होला। 420, ए रोक्नु ल, म आफै गर्छु। 0.216 divided by 0.51, 0.4202020233। यो पाँचवटा डिजिट लिउँ न होइन, पाँचवटा डिजिट लिउँ भनेको यसलाई यो सङ्गीता हुन्छ equals to change in sales. यो किन भन्दाखेरि मिलियनमा हुन्छ क्या यो, त्यही भएर हो। अब यो भनेको चाहिँ मिलियन हो क्या, यो भनेको चाहिँ मिलियन, यो चाहिँ चेन्ज इन सेल्स है।
अथवा अब त्यसो भए देयरफोर होइन, change in sales is equals to कति रहेछ त? 0.420233 million होइन, मिलियन। अब यसलाई मैले रुपिजमा राख्नु पऱ्यो भने चाहिँ रुपिज कति हुन्छ भन्दाखेरि यसलाई हामीले मल्टिप्लाई बाई के गरिदिन मिल्छ? रुपिजमा निकाल्ने भने यसलाई मल्टिप्लाई बाई 10 लाख है, 10 लाखले मल्टिप्लाई गर्नुपर्छ यसलाई, इन्टु 10 लाख गऱ्यो भने यो भनेको 420233 आउँछ। यही चाहिँ एन्सर दिएको छ क्या माथि होइन। तपाईँहरूले यहीँ छोडिदिँदाखेरि पनि हुन्छ, केही फरक पर्दैन है, यहीँनिर छोडिदिँदा पनि हुन्छ। चेन्ज इन सेल्स यति आयो भनेर मैले चाहिँ माथि एन्सर म्याच गराउनु मात्रै खोजेको, यहाँ माथि छ नि यहाँ, अनि अझ पछाडिको पनि लिएको रहेछ दुइटा है, योसँग म्याच गराउनु मात्रै खोजेको मैले एन्सरसँग। बुझ्यो? यो बुझेछ कुरा? त्यसो भए यो क्वेसनले चाहिँ without having to raise external fund भनेर भन्यो भने तपाईँहरूले के बुझ्नुपर्छ त भन्दाखेरि एएफएन चाहिँ के रहेछ? एएफएन चाहिँ जिरो रहेछ भन्ने कुरा, एएफएन चाहिँ जिरो रहेछ भन्ने कुरा बुझ्नु पर्यो है। यो भेरी भेरी इम्पोर्टेन्ट क्वेसन है, यो गर्नु ल, यो दुई चारचोटि ट्राई गर्नु, धेरै कुरा बुझिन्छ पनि यहाँबाट। केही छ सोध्न पर्ने भने सोध्नु प्लिज है। ल यहाँ हेर्नु है, अब यसमा चाहिँ के छ त भन्दाखेरि यहाँनिर हामीलाई ब्यालेन्स सिट दिएको छ माथि, अनि तल चाहिँ इन्कम स्टेटमेन्ट दिएको रहेछ। मैले यहाँ देखिहालेँ, यहाँनिर फुल क्यापेसिटीमा अपरेट भएको छ भनेर लेखेको पनि रहेछ। अहिले लेखिदिन्छ क्या, यो लेखिदिन्छ, लेखेन भने तपाईँहरूले फुल क्यापेसिटी नै एज्युम गर्नु ल। अनि त्यसपछि चाहिँ सेल्स भनिदिएको छ होइन, यो दुई हजार कतिको एक्काइसको S02021 है सेल्स यो होइन, यसलाई अलिकति सानो पारेर लेखौँ। सेल्स 2021 भनेको S0 चाहिँ हामीलाई कति दिएको छ भन्दाखेरि कति हो? ए यो त दिएकै छैन, यहाँ माथिबाट हेर्नुपर्छ हामीले है। यो भनेको 36 लाख रहेछ यो। अनि त्यसपछि यो चाहिँ ग्रोथ रेट दिएको रहेछ तल चाहिँ, ग्रो चाहिँ हाम्रो कतिले 0.10ले हुन्छ, S1 निकाल्न सक्छौँ है हामीले यहाँबाट। S1 भनेको कति आउँछ? S1 भनेको S0 1 plus G होइन, S0 भनेको 36 लाख, 36 लाख इन्टु 1.10, यो गर्दाखेरि कति आउँछ? 36 इन्टु 1.1 गर्दाखेरि 39.6, 60,000 यति आउने रहेछ है। यो चाहिँ हाम्रो S1 हुन्छ। अनि तल अरू के लेखेको छ भन्दाखेरि DPS increases to 1.12 अरे। पहिलाको डिपिएस हेर्नु है, पहिलाको डिभिडेन्ड पर सेयर चाहिँ कति छ? पहिलाको डिभिडेन्ड पर सेयर चाहिँ 1.08 छ अरे। अब योचोटि चाहिँ डिपिएस चेन्ज हुन्छ। डिपिएस चेन्ज हुनु भनेको ध्यान दिएर हेर्नु है, यो डिपिएस चेन्ज हुनु भनेको के चेन्ज हुनु हो ल, कसले भन्न सक्छ यो कुरा? डिपिएस चेन्ज हुनु भनेको के चेन्ज हुनु हो? डिपिएस चेन्ज हुँदाखेरि तपाईँहरूले डिपिआर चेक गर्नुपर्छ है, यो चेक गर्नुपर्छ, यो पनि चेन्ज भएको हुनसक्छ। डिभिडेन्ड पे आउट रेसियो पनि चेन्ज भएको, किनभने हामीलाई त डिपिआर त चाहियो नि त, डिपिआर त चाहिएन, आरआर चाहिन्छ हामीलाई, तर आरआरको लागि फेरि डिपिआर पनि चाहिन्छ नि त। त्यही भएर डिपिआर चेक गर्नुपर्छ है हामीले। डिपिएस चेन्ज भएको छ, यो कन्सट्यान्ट भनेको भए चाहिँ छुट्टै कुरा हुन्छ। हिजो अस्तिसम्म चाहिँ हामीलाई के भन्दा डिपिआर चाहिँ कन्सट्यान्ट थियो भनेको थियो नि, तपाईँहरूले हिजोको क्वेसन हेर्नु त, डिपिआर चाहिँ कन्सट्यान्ट भनिदिएको थियो होइन। यहाँ माथि के भनेको थियो अघि? यहाँ डिभिडेन्ड पे आउट रेसियोको बारेमा के भनेको भन न, will be भनेर भनिदिएको रहेछ होइन। पे आउट रेसियो चाहिँ यति नै हुन्छ, 60% हुन्छ भनेर भनिदिएको थियो यहाँ चाहिँ। तर यहाँ चाहिँ अब त्यस्तो भएन कि, यहाँ चाहिँ डिपिएस चेन्ज भयो भनिदिएको छ। डिपिएस चेन्ज भएपछि चाहिँ हामीले डिपिआर पनि चेक गर्ने है, यो चाहिँ हामीले गरेरै निकाल्नुपर्छ अब डिपिआर पनि। तर अब दुइटै चिज दिएको छ, हामीले निकालिराख्नु चाहिँ पर्छ।
नपर्न नि सक्छ है। आरआर सिधै आरआर निस्किन्छ यहाँबाट, डिपिआर ननिकाली आरआर निस्किन्छ यहाँबाट, म निकालिदिन्छु है त ल। यो अब सरेन नि त, दिमाग खराब हुन्छ यो मेरो। सर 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 है त ल। अनि त्यसपछि चाहिँ नयाँ डिपिएस चाहिँ कति हुँदो रहेछ त भन्दाखेरि यो चाहिँ न्यू डिपिएस हो है। डिभिडेन्ड पर सेयर भनिदिएको छ हामीलाई। New DPS is equals to one point rupees कति भनिदिएको छ, 1.08 चाहिँ यो पुरानो हो, यो त पुरानो हो, सरी, नयाँ चाहिँ 1.12 है। अनि construct proforma financial statement using the projected financial statement method भनेको यो यहाँ हेर्नु है, यहाँ भनिदिएको छ, तपाईँहरूले फर्मुला लगाइराख्नु पर्दैन, अब यो फर्मुला लगाएर गर्नु पर्दैन, यो सिधै फाइनेन्सियल स्टेटमेन्टलाई नै युज गर्नु भनेको छ। अनि त्यसपछि के भनेको छ, फाइनेन्सियल स्टेटमेन्टलाई युज गरेर त्यसपछि चाहिँ हामीले ब्यालेन्स सिट पनि बनाउनु अरे, अनि एएफएन पनि निकाल्नु अरे भनेर भनेको छ है। त्यही हो। अब यसको लागि चाहिँ हामीले सुरुमा के गर्छौँ भन्दाखेरि प्रोफोर्मा इन्कम स्टेटमेन्ट बनाउँछौँ। यहाँ चाहिँ यो इन्कम स्टेटमेन्टलाई चाहिँ हामीले प्रोफोर्मा इन्कम स्टेटमेन्ट भनेर लेख्नुपर्छ है। अब सुरुमा प्रोफोर्मा इन्कम स्टेटमेन्ट बनाउँदाखेरि ग्रोथ रेट हाम्रो कति छ अरे, ग्रोथ रेट हाम्रो 10% हो नि। भनेपछि हामीले के गर्छौँ, यो सबैलाई मल्टिप्लाई बाई कति गर्ने, यसलाई 1.1ले मल्टिप्लाई गर्ने होइन। यो सबैलाई हामीले मल्टिप्लाई गर्दै राख्नुपर्छ। अब ल यहाँ प्रोफोर्मा इन्कम स्टेटमेन्ट है त, इन्कम स्टेटमेन्ट सेल्स कति हुन्छ त्यसो भए, सेल्स भनेको 36 लाख इन्टु कति हुन्छ 1.1, यो गर्दाखेरि कति आउँछ 39,60,000 हुन्छ नि अघि निकालेको। अपरेटिङ कस्ट पनि बढ्छ है। अपरेटिङ कस्ट कति हुन्छ, अपरेटिङ कस्ट भनेको 3279720 इन्टु के गर्नु पर्यो, 1.1 गर्नु पर्यो होइन। यो कति आउँछ यो गर्नु त, 3279720 इन्टु 1.1, यो भनेको 3607692 हुन्छ है यो चाहिँ। अब यसलाई हामीले घटाइदिन्छौँ होइन। यो घटाउँदाखेरि कति आउँछ त भन्दाखेरि माइनस 39,60,000 गर्दाखेरि यो भनेको 352308 आउने रहेछ है। यो भनेको हाम्रो के आयो, यो भनेको हाम्रो इबिआइटी आयो। अब यसपछि त के गर्नु पर्दैन, हामीले क्वेसनमा जे जे दिएको छ सबै घटाइदिने हो। अब त्यसपछि हामीले इन्ट्रेस्ट घटाउँछौँ। इन्ट्रेस्ट घटाउँदाखेरि चाहिँ इन्ट्रेस्ट चाहिँ कति छ इन्ट्रेस्ट 20280 छ, यसलाई घटाइदिने 20280, यो भनेको कति आउँछ त भन्दाखेरि 332028 है। यो भनेको के आयो हाम्रो इबिटी आयो। त्यसपछि के गर्छौँ हामीले, त्यसपछि ट्याक्स घटाउनु पर्यो होइन। ट्याक्स कति पर्सेन्ट छ यसको, 40% रहेछ। त्यसपछि नेट इन्कम सिधै लेख्दा रहेछ है। ट्याक्स चाहिँ 40% हो भनेपछि यसबाट चाहिँ इन्टु 40% गर भने कति आउँछ यो भनेको 132811.2 है। यो घटाउनु पर्यो। यो घटाउँदाखेरि 332028 भनेको यो कति आउँछ नेट इन्कम, हाम्रो नेट इन्कम आउँदो रहेछ 199216.8। यो चाहिँ हाम्रो नेट इन्कम आउँदो रहेछ है। बुझ्दैछ कुरा? अब यसपछि चाहिँ हामीले यहाँनिर होइन, तपाईँहरूले यहाँ हेर्नु है, यहाँनिर तपाईँहरूलाई कमन स्टक भनेर दिएको छ क्वेसनले। अब यतिकै दिएको होइन यो कमन स्टकको प्राइस भनेर। हामीले नेट इन्कमबाट यहाँबाट सिधै हामीले डिपिआर निकाल्न सक्दैनौँ है। यहाँबाट हामीले डाइरेक्ट डिपिआर निकाल्न सक्छौँ, डिपिआर अथवा आरआर निकाल्न सक्छौँ हामीले नेट इन्कमबाट।
सक्थ्यौँ कि सक्दैनथ्यौँ?
डिपिआर निकाल्न सक्छ।
सक्छौँ हामीले नेट इन्कमबाट? डिपिआरको फर्मुला भन्नु त ल, नेट इन्कमको फर्मुला भन्नु डिपिआरको। डिभिडेन्ड नेट इन्कम निस्किन्थ्यो नि होइन, तर निस्किँदैन यो कन्डिसनमा, निस्किँदैन हाम्रो कन्डिसनमा, किनभने हामीसँग टोटल डिभिडेन्ड छैन। यो हामीसँग डिभिडेन्ड पर सेयर दिएको छ हामीलाई, डिपिएस भनेर दिएको छ हेर्नु त। अनि अर्को फर्मुला पढाएको थिएँ मैले तपाईँहरूलाई, डिपिएस डिभाइडेड बाई के हुन्छ अर्को? EPS।
Number of.
DPS divided by EPS होइन डिपिआरको फर्मुला। यो दुइटै फर्मुला हो क्या, यो दुइटै हो। टोटल डिभिडेन्ड हुँदाखेरि नेट इन्कमले डिभाइड गर्ने, डिपिएस हुँदाखेरि इपिएसले डिभाइड गर्ने। नेट इन्कमकै पार्ट हो नि इपिएस पनि होइन, तर नम्बर अफ सेयरले डिभाइड गरेको त हो नि हामीले। एउटा सेयर बराबरको नेट इन्कम भनेको इपिएस हो भनेर पढाएको हो क्या मैले। एउटा सेयर बराबरको नेट इन्कम चाहिँ के हो त? इपिएस हो भने एउटा सेयर बराबरको डिभिडेन्डलाई चाहिँ डिपिएस भन्छौँ हामीले। पर सेयर भनेको के हो त? पर सेयर भनेको एउटा सेयर बराबरको है। त्यही भएर हामीले चाहिँ यो फर्मुला लगाएर गर्नुपर्छ क्या। यो फर्मुला गर्दाखेरि हामीलाई थाहा छ 1.12 डिपिएस हो भनेर त थाहा छ, अघि भर्खर लेखेको छ यहाँनिर क्वेसनले भनिदिएको छ डिपिएस चाहिँ कति राख्नु अरे भन्दाखेरि डिपिएस चाहिँ 1.12 राख्नु अरे भनिदिएको छ नि क्वेसनले होइन, हेर्नु त। तर इपिएस त थाहा छैन नि त हामीलाई। इपिएस त के हुन्छ त भन्दाखेरि इपिएस त निकाल्नुपर्छ हामीले। इपिएस भनेको कति हुन्छ त भन्दाखेरि इपिएस भनेको नेट इन्कम डिभाइडेड बाई के हुन्छ? Number of share. अब नम्बर अफ सेयर थाहा छ त हामीलाई। हामीले अघि क्वेसन पढ्दाखेरि कहीँ भेट्यौँ नम्बर अफ सेयर? कहीँ पनि भेटेनौँ। कहीँ भेट्यौँ? कहीँ पनि भेटेनौँ है। तर यो इपिएसको फर्मुलाबाट हामीले निकाल्न सक्छौँ, हेर्नु है त। यो मैले यहाँ मेटेँ ल, यो तपाईँहरूले यो लेख्नुपर्छ है, यो लेखेर देखाउनुपर्छ तपाईँहरूले इक्जाममा यसरी निकालेको हो भनेर है। यो तल गएर वेयर भनेर लेख्नु ल। यो चाहिँ इपिएसको फर्मुला के हुन्छ ल भन्नु त। इपिएस 2020 को है is equals to के हुन्छ? नेट इन्कम अफ 2020 डिभाइडेड बाई के गर्नुपर्छ? नम्बर अफ सेयर। यही हो कि फर्मुला इपिएसको। अब यहाँनिर हेर्नु त यो इपिएसमा हाम्रो यो कति दिएको छ त भन्दाखेरि 1.1.80 is equals to net income कति छ हाम्रो? नेट इन्कम भनेको 1,80,000 divided by N. Therefore N is equals to कति हुन्छ? यो 1 लाख आउँछ होला। डिभाइड गरी हेर्नु, यो 1 लाखवटा सेयर हुन्छ है यो होइन। अब एन आयो कि आएन हाम्रो? यो डाटा किन दिएको रहेछ त त्यसो भए थाहा भयो? अब यो डाटा चाहिँ हामीलाई किन दिएको रहेछ त त्यसो भए? पत्ता चल गया। अब यो चाहिँ तपाईँहरूले को यो इन्कम स्टेटमेन्टको तल होइन वेयर भनेर लेख्नुपर्छ है यो। अनि त्यसपछि चाहिँ अब हामीले इपिएस अब निकाल्न सक्छौँ यहाँनिर है। इपिएस भनेको कति आउँछ नयाँ इपिएस? यो भनेको 199216.8 divided by 1 lakh. यो त थाहा भयो हामीलाई। यो गर्दाखेरि हाम्रो इपिएस कति आउने रहेछ त नयाँ इपिएस?
1.99216.
कति अरे? 1.99216 भन्नुभयो। यहाँ मैले एउटा नयाँ कुरा पनि यहाँ मैले भन्न खोजेँ है यहाँनिर। यहाँ मैले सिधै डिभिडेन्ड राखिदिन मिल्छ है, यो इपिएस निकालिराख्न जरुरी छैन। यो मैले सिधै डिभिडेन्ड राखिदिन मिल्छ यहाँनिर। मैले डिभिडेन्ड चाहिँ कसरी राखिदिन मिल्छ भन्दाखेरि डिभिडेन्ड चाहिँ टोटल डिभिडेन्ड भनेको डिपिएस इन्टु एन गर्दाखेरि आउँछ नि होइन टोटल डिभिडेन्ड। डिपिएस चाहिँ हाम्रो कति छ अरे? 1.12 इन्टु 1 लाख, यो गरे पनि हुन्छ है।
यही नै गर्नु होइन, यही नै गर्नु। त्यो अर्को त्यो माथिको इपिएस ननिकाल्नु। इपिएस निकालेर हामीले डिभिडेन्ड पे आउट रेसियो निकालिराख्नु जरुरी छैन, हामीले सिधै रिटेन्सन रेसियो निकाल्न मिल्छ है त। अब यो गर्दाखेरि चाहिँ कति हुन्छ त यो भन्दाखेरि 1,12,000 आउँछ यो है। अघि गरेको तरिकाबाट गर्दा हुन्छ, त्यो अलि लामो हुन्छ क्या, झन्झट पनि हुन्छ, छोडिदिनु त्यो। ए गर्नु है त, सिधै डिभिडेन्ड राखिदिनु, डिपिएस दिएकै छ हामीलाई, यो गरिदिनु। अब नम्बर अफ सेयर त परिहाल्यो, नम्बर अफ सेयर त निकाल्नुपर्छ है, यो चाहिँ पर्छ। यो ननिकाली त फेरि त 1 लाखले मल्टिप्लाई गर्ने भनेर थाहै हुँदैन थियो नि होइन। यहाँनिर 1 लाखवटा सेयरले मल्टिप्लाई गर्नु परेन। डिपिएसको फर्मुला के हुन्छ? डिपिएस भनेको टोटल डिभिडेन्ड डिभाइडेड बाई के हुन्छ? एन होइन। अनि हाम्रो चाहिँ टोटल डिभिडेन्ड चाहिँ कति हुन्छ त त्यसो भए? Total dividend is equals to DPS into N हो नि, हो यही फर्मुला लेखेको हो क्या यहाँ है। सुधा बुझ्यो? अब रिटेन अर्निङ निस्किन्छ। रिटेन अर्निङ भनेको नेट इन्कमबाट डिभिडेन्ड घटाइदिएपछि बाँकी रहेको त रिटेन अर्निङ त हो नि। नेट इन्कम कति छ हाम्रो? 199,216.8 माइनस 1,12,000 गर्दाखेरि आइहाल्यो। यो आउँदैन त, यो कति हुन्छ? सेभेन्टी हुँदैन,
87
89 87
16
216.8 है। यो गरिदिँदा हुन्छ। यो रिटेन अर्निङ कसरी निकालेको भन्दाखेरि नेट इन्कमबाट हामीले डिभिडेन्ड घटाइदिएको यो 1 माइनस डिपिआर गरेर रिटेन्सन रेसियो निकाले जस्तै हो। यो 1 भनेको चाहिँ नेट इन्कमको पार्ट हुन्थ्यो, डिभिडेन्डको पार्ट भनेको यो हुन्थ्यो, बाँकी रहेको आरआर। अब यति गरिसक्यौँ होइन हामीले। यो चाहिँ के हुन्छ त भन्दाखेरि यो चाहिँ एडिसन टु, यसलाई चाहिँ हामीले के भन्छौँ? एडिसन टु रिटर्न अर्निङ भन्छौँ है यसलाई लास्टकोलाई। अब यो पैसा गएर हामीले कहाँनिर देखाउनु पर्छ त भन्दाखेरि यो पैसा गएर चाहिँ हामीले ब्यालेन्स सिटमा देखाउनु पर्छ। कहाँ देखाउने अरे? ब्यालेन्स सिटमा। हिजो त हामीले ब्यालेन्स सिट र इन्कम स्टेटमेन्ट छुट्टा छुट्टै गरेको थियौँ नि होइन। आज चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि ब्यालेन्स सिटमा लगेर देखाउनु पर्छ है। के गर्ने? 5 मिनट ब्रेक लिने हो नै भनेर हुन्छ, टाइमै सक्नु लागिसक्यो। अब यति गरिसकेपछि हामी ब्यालेन्स सिट बनाउँछौँ। यो तपाईँले वेयर भनेर सार्नुभयो नि होइन, यो नम्बर योहरू सार्नुभयो, ल सार्नुपर्छ है, यो भोलि पर्सि बिर्सिन्छ फेरि तपाईँले प्र्याक्टिस नगर्दाखेरि। अनि त्यसपछि चाहिँ अब ब्यालेन्स सिटतिर जाउँ ल, हामी ब्यालेन्स सिट बनाऊँ। ब्यालेन्स सिट बनाउँदाखेरि स्पोन्टेनियस एसेट्स चाहिँ अब फुल क्यापेसिटी छ होइन, फुल क्यापेसिटीमा त सबै नै भइहाल्यो है। क्यासलाई पनि हामीले के गर्छौँ, 1,80,000 इन्टु 1.1 गरेर राख्ने। अनि त्यसपछि रिसिभेबल छ है, रिसिभेबललाई पनि हामीले के गर्छौँ, 3,60,000 इन्टु 1.1। त्यसपछि इन्भेन्ट्रिजलाई पनि हामीले के गर्ने, 7,20,000 इन्टु 1.1। अनि त्यसपछि टोटल भन्ने छ यहाँबाट है, यो टोटलको लाइन भयो, टोटल करेन्ट एसेट्स भनिदिएको छ, यो जोडेर निकाल्नुपर्छ। फिक्स एसेट्स भनिदिएको छ, फिक्स एसेट्स कति छ त भन्दाखेरि 14,40,000 इन्टु 1.1। यो गर्ने। यो गरिसकेपछि हाम्रो लास्टमा के आउँछ यहाँनिर, यहाँ चाहिँ हाम्रो टोटल एसेट्स आउँछ होइन। यो अहिले हामी जोडेर राखौँ ल यसलाई है त। ल यति गरिसकेपछि अब हामी मल्टिप्लाई गर्दै राख्दै गरौँ है सबै। क्यास भनेको 1,80,000 इन्टु 1.1 है, यो 18,000 मात्रै भएछ क्यारे है, यो 18,000 भएछ, यो 1,80,000 है, यहाँनिर 1,80,000 इन्टु 1.1 गर्दाखेरि यो भनेको 1,198,000 आउने रहेछ है। यो भनेको 198,000 हुन्छ यो। अनि त्यसपछि 3,60,000 इन्टु 1.1 गर्दाखेरि यो भनेको 396,000, 7,20,000 इन्टु 1.1 गर्दाखेरि यो भनेको 792,000 हुन्छ यो। यसलाई अब जोडिदिउँ होइन, 198,000 प्लस 396,000 plus 792,000, यो गर्दाखेरि 13,86,000 आउने रहेछ यो। अब फिक्स एसेट्स होइन, फिक्स एसेट्सको पाला आयो है। अब फिक्स एसेट्स कति छ हाम्रो? 14,40,000, 40,000 इन्टु 1.1 गर्दाखेरि यो भनेको 15,84,000, हजुर 84,000 हुने रहेछ। प्लस 13,86,000 गर्दाखेरि यो कति हुन्छ? यो भनेको चाहिँ टोटल एसेट्स चाहिँ हाम्रो कति आउने भयो? 29,000, 29,70,000 है होइन। 29 लाख कति हुने भयो? 70,000 चाहिँ हाम्रो यो आउने भयो। अनि अब हामीले लाइबिलिटी साइडमा पनि त्यही गर्नु पऱ्यो। लाइबिलिटी साइडमा के गर्नु पऱ्यो? अकाउन्ट पेएबल भनेर लेख्नु पऱ्यो। अकाउन्ट पेएबल चाहिँ 3,60,000 इन्टु 1.1 गर्नु पऱ्यो यसलाई। अनि त्यसपछि नोट्स पेएबल, नोट्स पेएबल त हामीले जस्ताको त्यस्तै बाहिर निकालिदिन्छौँ है। नोट्स पेएबललाई हामीले बाहिर निकाल्दाखेरि कति कति राख्नुपर्छ? बाहिर बाहर रखेंगे यसको। यो भनेको चाहिँ 1,56,000 है, 1,56,000। त्यसपछि भनेको एक्वर्ड लाइबिलिटी छ है, त्यही हिजोको एक्रुअल भने जस्तै हो है यो, त्यसैको अर्को नाम हो। अनि यो भनेको 1,80,000, यसलाई त भित्र राख्नु पर्यो। 1,80,000 इन्टु 1.1, यसको त थाहा छ, अघि भर्खर गरे जस्तो लाग्छ। 198,000 हुन्छ यो। यो भनेको 396,000 हुन्छ यो। अनि त्यसपछि यहाँनिर total current liabilities, total current liabilities कति आउने रहेछ त भन्दाखेरि 3,96,000 प्लस 1,56,000 प्लस 1,98,000 गर्दाखेरि यो भनेको चाहिँ 7,50,000 हुने रहेछ। अब त्यसपछि चाहिँ हाम्रो कमन स्टक छ है, कमन स्टक भन्ने छ। कमन स्टकलाई पनि बाहिर राख्छौँ हामीले। कमन स्टक कति छ? 18 लाख रहेछ, 18 लाख। त्यसपछि रिटेन अर्निङ छ। रिटेन अर्निङलाई चाहिँ हामीले के गर्नुपर्छ? रिटेन अर्निङ भनेको 2,04,000 यो भयो, प्लस हामीले के गर्नुपर्छ? 2,04,000मा अघि नै हामीले निकालेको छ नि तल एडिसन टु रिटेन अर्निङ कति छ हेर्नु त यहाँनिर 870, 87,216.8 हो। यसलाई हामीले एड गर्नुपर्छ यहाँनिर। भन्नुको अर्थ यहाँ कति राख्नु पर्यो भने 87,216.8लाई एड गर्दाखेरि प्लस 204 भनेपछि यो कति आउँछ? 212, यसलाई म ब्ल्याक 212721.68 है। अब बाँकी रहेको पैसा चाहिँ एएफएन हुन्छ। एएफएन थाहा छैन हामीलाई, यो यसलाई चाहिँ ब्यालेन्सिङ फिगर भनौँ होइन। यहाँनिर चाहिँ के हुन्छ? Total liabilities and equity है, टोटल लाइबिलिटिज एन्ड इक्विटी क्वेसनमा जे लेखेको हुन्छ त्यही लेखिदिने। यो कति हुनुपर्छ? यो भनेको 29,70,000 हुनुपर्छ। यो जम्मा चाहिँ यति हुनुपर्छ। अब यो पुग्दैन क्या, यो पुग्दैन। 7,50,000 हेर्नु त म जोड्छु, 7,50,000 प्लस 18 लाख प्लस 21,272168 बिग्रिहाल्यो, 21.68 होइन, 21.68 अनि यति भयो है। अब यो पुगेन नि त, यसमा अझै पुगेन। अब कतिले पुगेन होइन, त्यो माइनस गरिदिउँ। 29,70,000 माइनस गरिदिँदाखेरि आइहाल्छ। यो भनेको चाहिँ कति आयो त हाम्रो भने 202072। यो मैले बिगारेँ है, काहीँ न काहीँ बिगारेँ मैले, के बिगारेँ हेर्नु त एकचोटि।
त्यो रिटर्न
यो मिस्टेक भयो।
291216
2
9
9
1216.8।
1216.8, 7,50,000 plus 18 lakh plus 2912116.8, होइन। यसबाट माइनस गर्नु पऱ्यो हामीले 29,70,000। कति आयो त? मिल्यो ल। यो भनेको 128783.2 है त। यो चाहिँ हाम्रो के हो त भन्दाखेरि यो चाहिँ हाम्रो एएफएन, यो चाहिँ हाम्रो के भयो एएफएन है। यसैको लागि चाहिँ हामीले यत्रो मेहनत गरेको। सजिलो छ नि होइन, बुझ्यो नि कुरा। यो हामीले रिटेन अर्निङ यो के भन्छ एडिसन टु रिटेन अर्निङ हिजो हामीले यो तपाईँहरूलाई यो के कन्फ्युजन भयो भने फर्मुला त थाहा छँदैछ, के गर्नुपर्छ M into RR into S one, यो फर्मुला लगाएर गर्न सकिन्छ है। तर अब फाइनेन्सियल स्टेटमेन्टलाई नै युज गर्नु भनेको छ, त्यही भएर हामीले चाहिँ यो एडिसन टु रिटेन अर्निङ भनेर इन्कम स्टेटमेन्टमा निकालेरै देखाउनु होला है त। ल केही सोध्नु पर्ने छ भने सोध्नु, नत्र यो क्वेसन कम्प्लिट भयो हाम्रो। यहाँ माथि चाहिँ लेख्नुपर्छ ल, तपाईँहरूले यो ब्यालेन्स सिटको माथि चाहिँ यसरी लेख्नुपर्छ, यहाँ प्रोफोर्मा ब्यालेन्स सिट भनेर लेख्नुपर्छ है। यो मैले लेखेको छैन, त्यसको लागि चाहिँ तपाईँहरूले फेरि इक्जाममा पनि नलेखी बस्ने होइन, यसरी लेख्नुपर्छ प्रोफोर्मा ब्यालेन्स सिट भनेर। इन्कम स्टेटमेन्टको माथि पनि लेख्नुपर्छ प्रोफोर्मा इन्कम स्टेटमेन्ट भनेर। अनि स्केलले चिटिक्क पारेर तानेर मात्रै गर्नु इक्जाममा, मैले गरेको तरिकाले नगर्नु है। जति राम्रो कपी देखिन्छ त्यति राम्रो नम्बर आउँछ, त्यो चेक गर्नलाई पनि मजा हुन्छ नि त। यसमा छ केही सोध्नुपर्ने? ल यहाँ अब यो क्वेसन चाहिँ अलिकति डिफ्रेन्ट खालको क्वेसन छ होइन। यहाँनिर तपाईँहरूलाई चाहिँ के के भनिदिएको छ हेरौँ है त। A firm has relationship the following relationship भनेको छ, the ratio of assets to sales भनेको छ है। एसेट्स टु सेल्स भनेको सेल्स, यो एसेट्स टु सेल्स रेसियो भनेको चाहिँ सेल्ससँग चेन्ज हुने एसेट्स है को रेसियो पर्सेन्टेज भनेको यो के भनेको हो भन्दाखेरि यो चाहिँ A asterisk divided by S zero भनिदिएको तपाईँहरूलाई। यो चाहिँ यो कति रहेछ त भन्दाखेरि यो चाहिँ 55% होइन, यो भनेको 55% है। भनेको 55% भनेको 0.55 राख्नुपर्छ, हामीले मल्टिप्लाई बाई 100 गर्ने गरेको छैन, त्यही भएर 0.55 राख्नुपर्छ यो चाहिँ। अनि त्यसपछि चाहिँ हामीलाई अर्को के भनिदिएको छ भने लाइबिलिटिज that increase spontaneously भनेको छ होइन। Liabilities that increase spontaneously with sales भनिदिएको छ। यो भनेको चाहिँ यो L asterisk divided by S zero भनिदिएको यो चाहिँ कति भयो त, यो 20% भनेको 0.2 है। अनि त्यसपछि के भनेको छ भने the profit margin on sales after tax is 6% अरे है। एम भनेको 6% भइहाल्यो, यो भनेको 0.06। पेआउट रेसियो दिएको रहेछ होइन, डिभिडेन्ड डिपिआर भनेर दिएको रहेछ, डिपिआर चाहिँ 0.40 छ, भनेको आरआर चाहिँ हाम्रो कति हुन्छ 0.6 है त। अनि त्यसपछि क्वेसनले के सोध्यो भने if the firm's growth rate on sales is 16%, what percentage of sale increase in any year must be financed externally अरे। यसले भन्न खोजेको चाहिँ यदि growth rate G is equals to 16% हो भन्नुको अर्थ 0.16 हो भने, 0.16 हो भने के सोधेको हामीलाई क्वेसनले भन्नु त? हाँ के चाहिँ पिइएफआर भनेको होइन यो हेर्नु है, पर्सेन्टेज भनेको छ भने तपाईँहरूले पिइएफआर भनेर सम्झिनुपर्छ है। पर्सेन्टेज भनेको छ, पर्सेन्टेज अफ सेल्स इन्क्रिज भनेको यो पिइएफआर पर्सेन्टेज सोधेको छ नि त, पर्सेन्टेज भनेको चाहिँ हामीले पिइएफआर निकाल्नुपर्छ है त। सुधाले जस होइन मलाई खुसी लागेको छ सुधा है, तपाईँले राम्रो ग्रोथ गर्नुभएको छ, क्वेसनको एन्सरहरू लास्ट लास्टतिर राम्रो दिन थाल्नुभयो, तपाईँले कुराहरू बुझ्न थाल्नुभयो है, मलाई एकदमै खुसी लागेको छ त्यो कुरा चाहिँ। अब पिइएफआर भनेको के हो त भन्दाखेरि पिइएफआर भनेको चाहिँ AFN divided by change in sales होइन। अब यो गरे पनि भयो अथवा हिजो हामीले एउटा फर्मुला लेखिदिएको छ त्यो गरे पनि भयो, कुन मेथडबाट गर्ने ल भन्नु, फर्मुलाबाट गरौँ कि योबाट गरौँ?
छिटो टाइम हुन्छ सर।
तपाईँले यसो गर्नु होइन, एएफएन नै निकालेर गर्नु है, एएफएनबाटै गर्नु। फर्मुलाबाट पनि सजिलै हुन्छ, फर्मुला तपाईँहरूलाई भोलि पर्सि पढेर जानु हुँदैन भन्ने मलाई थाहा छ। म यो पनि चाँडै गरिदिन्छु, सुधालाई ढिलो भयो भन्ने कुरा मैले बुझिसकेँ। Into change in sales minus M into RR into S one.
इक्जामको लागि।
ए इक्जामको लागि पनि यो तपाईँहरूले होइन इक्जाममा चाहिँ यस्तो हुन्छ है सुधा, टाइम लाग्ने भनेको कन्फ्युजन जुन चिजमा हुन्छ त्यसमा टाइम लाग्छ। सजिलो हुने चिज जति लामो भए पनि चाँडो हुन्छ है, त्यो कुरा याद गरिराख्नु। बुझेछ नि कुरा? यो भनेको कति हुन्छ त भन्दाखेरि यो भनेको 0.55 minus 0.2 into change in sales भनेको छ है। चेन्ज इन सेल्स भनेको एस जिरो इन्टु जी गर्नुपर्छ, minus M plus RR into S one भनेको S zero plus S zero into G भनेको एस जिरो, यसो गरौँ न यसलाई S zero into one plus G, जसरी भए पनि एस वान निकाल्नु त हो। यो भनेको कति आउँछ? 0.55 minus 0.2 भनेको 0.35 into sales कति छ हाम्रो? ओहो, सेल्स भन्दैकै छैन रहेछ नि त, बिग्रिहाल्यो नि कुरा। ल यो चाहिँ अब फर्मुला नै लाउनु पर्ने रहेछ है यसमा चाहिँ, किनभने एस जिरो एस वानै छैन, यो फर्मुलै लाउनु पर्ने रहेछ है यो। पिएफआरको फर्मुलै लगाएर गर्नुपर्ने भयो। अब फर्मुला पनि अब सम्झिनै पर्ने भयो त्यसो भए त अब के गर्ने होइन, यस्तो पनि आउँदो रहेछ। यो चाहिँ अब पहिलोचोटि भेटेँ मैले। यसको के हुन्छ, A asterisk divided by S zero है minus L asterisk divided by S zero into M into RR into होइन, यहाँ के हुन्छ त भन्दाखेरि one plus G divided by G है। यसरी सम्झिनु भयो हुन्छ तपाईँहरूले फर्मुला। लगभग एएफएन जस्तै छ, एएफएनसँगै रिलेट गरेर तपाईँहरूले यो सम्झिँदा हुन्छ है। यो ए स्ट्रिक डिभाइडेड बाई यो कति छ भन्दाखेरि माइनस यहाँ 0.55 minus 0.2 into 0.06 into 0.6 into 1 plus 0.16 divided by 0.16। यो गर्दाखेरि 0.35 होइन, फेरि यहाँ इन्टु लेखेको छु, 0.06 into 0.6 भने 0.036 minus 0.036 into 1.16 divided by 0.16 गर्दाखेरि यो भने 7.25, 0.35 minus 0.036 into 7.25 भनेको 0.261 minus 0.35 गर्दाखेरि 0.089 है। यो भनेको चाहिँ पर्सेन्टेजमा आएको है, यो यसलाई चाहिँ हामीले पर्सेन्टेजमा लानुपर्छ। यो भनेको 8.9% हुन्छ है। यो मल्टिप्लाई बाई 100 गर्नु, यहाँनिर चाहिँ into multiply by 100% गरेपछि यो चाहिँ कति हुन्छ त भन्दाखेरि यो चाहिँ हाम्रो 8.9% आउँछ है त। यो चाहिँ हाम्रो पिएफआर भयो। यो सार्नु त यो म यसको सेकेन्ड पार्ट पनि छ है, मैले यहाँनिर सेकेन्ड पार्ट पठाउनु बिर्सेको छु, म पठाइरहेको छु है त। यो सार्दै गर्नु। यो अहिले गर्दै गरेकै क्वेसनको सेकेन्ड पार्ट हो यो। यसमा चाहिँ के सोधेछ त हामीलाई भन्दाखेरि if the ratio of assets to sales and ratio of liabilities to sales are 0.55 and 0.15 respectively भनेको यो के भनेको हो भन्दाखेरि बी नम्बरमा यो भनेको चाहिँ A asterisk divided by S zero भनेको 0.55 हो, L asterisk divided by S zero भनेको चाहिँ 0.15 हो। अनि profit margin increases from 6% to 8% अरे भनेको छ। भनेको एम पनि चेन्ज भएको रहेछ, 8% छ यो भनेको 0.08। Dividend payout ratio भनेको चाहिँ डिपिआर भनेको चाहिँ 0.20 भनेको आरआर चाहिँ हाम्रो कति हुन्छ 0.8। अनि अब यहाँनिर हेर्नु है त, what growth rate in sales will be external financing requirement percentage exactly be 0 भनेको छ है। हाम्रो एक्सटर्नल फाइनेन्सिङ रिक्वायरमेन्ट चाहिँ जिरो हुनको लागि चाहिँ भनेको छ। यो भन्नुको अर्थ अघि नै यसबाट हेर्नु है, एएफएन को फर्मुला लाउन मिल्दैन। यहाँबाट एएफएन को फर्मुला लाउनको लागि हामीलाई S0 चाहिन्छ अथवा S1 चाहिन्छ, यो दुईटा छैन। यो हामीले फेरि पिइएफआर को फर्मुला लगाएर गर्न सक्छौँ। अघि नको क्वेसनमा हामीले के गरेको थियौँ भने अघि न एक्सटर्नल फाइनेन्सिङ जिरो हुँदाखेरि यो एएफएन जिरो राखेको थियौँ भने अब चाहिँ हामीले पिइएफआर चाहिँ जिरो राख्नुपर्छ क्या। पिइएफआर जिरो राखेर ग्रोथ रेट निकाल्ने, यहाँ चाहिँ जी निकाल्नु भनेको छ। कति पर्सेन्टेजले सेल्स बढ्यो भने, कति पर्सेन्टेजले सेल्स बढ्यो भने चाहिँ हामीले एक्सटर्नल फाइनेन्सिङ गर्नु पर्दैन भनेको छ है। भन्नुको अर्थ यो अघिको जस्तै फर्मुला फेरि A stick divided by S0 minus L stick divided by S0 होइन। अनि त्यसपछि के गर्नु पर्यो हामीले माइनस के हुन्छ M into RR into 1 plus G होइन, योलाई डिभाइडेड बाई हामीले जी गर्छौँ है, यति हो। अब यहाँ पिइएफआर चाहिँ कति राख्नु पर्यो त भन्दाखेरि पिइएफआर चाहिँ हामीले जिरो राख्नु पर्यो क्या यहाँनिर जिरो, यो भनेको 0.55 minus 0.15 minus 0.08 into 0.8 into growth rate कति भनेको छ, ए ग्रोथ रेट निकाल्नु पर्ने छ है। ल 1 plus G divided by G अरे, यहाँ चाहिँ हामीले ग्रोथ रेट निकाल्नु पर्ने भएर हामीले यसरी गर्नु पर्यो है त। अब यहाँबाट हेरौँ, 0 is equals to 0.40 minus 0.08 into 0.8 गर्दाखेरि कति हुन्छ 0.8 8 चाहिँ 64, 8 into 0.8 गर्दाखेरि 0.064 आउने रहेछ। 0.064 into 1 plus G divided by हामीले के गर्नु पर्यो जी। अब यहाँनिर चाहिँ भित्र मल्टिप्लाई गर्दा पनि हुन्छ, 0 is equals to 0.40 minus 0.064 minus 0.064 G होइन, डिभाइडेड बाई जी है त, डिभाइडेड बाई जी। यो गर्न मिल्यो होइन हामीले। नत्र यसो गरौँ न होइन, यसलाई यसरी नगरौँ होइन, यसलाई अलिकति चेन्ज गरिदिन्छु ल म, फेरि अहिले कमन लिनै पर्छ। यसलाई चाहिँ हामी के गरौँ भन्दाखेरि यो स्टेप पछि चाहिँ जिरो भनेको यो हामी 0.064, हेलो
सर सुनिरहेको छु।
ए त्यही त म त 0.064 into 1 plus G divided by G is equals to 0.40 यो गर्न मिल्छ नि है, यो गर्न मिल्यो होइन। मैले के गरेको हो भन्दाखेरि यो यतिको चाहिँ साइड चेन्ज गरिदिएको हो मैले, यो माइनस हुँदा यतापट्टिकोलाई साइड चेन्ज गरिदिएको है। साइड चेन्ज गर्दाखेरि प्लसमा जान्छ नि त होइन अर्को साइडमा, त्यति गरेको मैले। अब यो मल्टिप्लाईमा छ होइन, 1 plus G divided by G is equals to 0.40 divided by 0.064, यो गर्न मिल्छ नि अब त होइन। त्यसो भए 1 plus G divided by G is equals to कति हुन्छ त भने यो भनेको चाहिँ 0.40 divided by 0.064 6.25 है। अब यहाँनिर हामीले 1 plus G is equals to 6.25 होइन, 6.25 into G गर्न मिल्यो है, यो गर्न मिल्यो। अब 1 plus G is equals to 6.25 G है त। अब त्यसो भए हामीले यसो गरौँ होइन, अब जी के गर्दा भन्दाखेरि 1 is equals to 6.25 G minus G है, यो गर्नु पनि मिल्यो। 1 is equals to 5.25 G है। यतापट्टि गर्छु ल। अब भनेको 5.25 G is equals to 1 हो भने G is equals to 1 divided by 5.25। यो भनेको 1 divided by 5.25 गर्दाखेरि 1 divided by 5.25 गर्दाखेरि यो भनेको चाहिँ 0.191904 रहेछ होइन। ल यसलाई हामीले 19मै छोडिदिउँ कि के गरौँ, एन्सर चाहिँ 5 नै रहेछ। ल 19.05% है त। यो चाहिँ हाम्रो ग्रोथ रेट आयो यसरी है। यो अलिकति क्यालकुलेसन लामो भयो जस्तो लाग्यो होला, मैले लम्बाउनै खोजेको स्टेप बुझिँदैन भनेर होइन, तपाईँहरूले स्किप गरेर गर्दा हुन्छ है त। ल यसमा नबुझेको केही छ भने सोध्नुहोस् त। छैन नि होइन, मैले सिम्पल इक्वेसन मात्रै सल्भ गरेको छु है। यो तलबाट त यहाँभन्दा तल त सबै इक्वेसन मात्रै छ, म्याथमेटिक्स हो, केही पनि छैन। हामी आजलाई यति गरौँ है त। ल अब एउटा क्लास अझै लाग्छ है तपाईँहरूको त्यो अन्डर क्यापेसिटी।